पश्चिम मधेस न्युज।
सुरु गर्ने।
पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा आज हामी रोहिणी गाउँपालिका वार्ड नम्बर 7 मा आएका छौँ। यो चाहिँ रोहिणी गाउँपालिका वार्ड नम्बर 7 को यो पोखरभिन्डा गाउँमा रहेका छौँ र यो चाहिँ पोखरभिन्डा गाउँको हामी यो बाटोमा रहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ, यो वार्ड नम्बर 7 को रोहिणी गाउँपालिका वार्ड नम्बर 7 को अवस्था हो। अहिले चाहिँ हामी यो दिउँसोको टन्टलापुर घाममा रहेका छौँ। यो दिउँसोको टन्टलापुर घाममा पनि तपाईँ हेर्न सक्नुहुन्छ, यो चाहिँ पानी यति जमिया छ। यो रोहिणी गाउँपालिका वार्ड नम्बर 7 मा यसरी पानी जमिरहेको अवस्थामा अब स्थानीय सरकारलाई हामीले कसरी सफल मान्ने? हामी अहिले चाहिँ यो पानीमा अहिले चाहिँ रिपोर्टिङ गरिरहेका छौँ। यो जहाँ चाहिँ खाल्टो छ, यसै पानीमै उभिएर अब स्थानीय सरकारलाई हामीले प्राथमिकतामा राख्ने कि नराख्ने, अथवा चाहिँ गाउँ गाउँमा सिंहदरबार आइसके पछाडि जनताले कस्तो अनुभूति गरिरहेका छन्, त्यो हामीले सजिलै अनुमान गरिरहेका छौँ। यो पानी देखेर, यो चाहिँ बाटोको हालत देखेर, यहाँ का मानिसहरूको अवस्था देखेर हामीले सजिलै चाहिँ अनुमान गर्न सक्छौँ। हामी गाउँ गाउँमा जब हामी सिंहदरबारको कुरा गर्छौँ, गाउँ गाउँमा स्थानीय सरकार आइसके पछाडिको विकासको कुरा गर्छौँ, त्यति बेला हामीलाई झझल्को हुन्छ कि वास्तवमा स्थानीय सरकार आइसके पछाडि यति धेरै विकास भयो होला कि गाउँ गाउँमा चिल्ला बाटाहरू होलान्, गाउँ गाउँमा चाहिँ नाली बनेका होलान्, गाउँका मानिसहरूले सेवा सुविधा प्रशस्त पाएका होलान्, जनप्रतिनिधिहरू चाहिँ यो चाहिँ आएर यहाँ जनताका समस्याबारे बुझिराखेका होलान्।
पानी भएको बिमारी लाग्छ।
तर हामी जब गाउँमा आउँछौँ, जब हामी फिल्डमा आउँछौँ, त्यति बेला हामीलाई यस्तो लाग्छ कि स्थानीय सरकार आइसके पछाडि कुनै विकास भएको छैन। जुन अहिले हामी यसरी यो देख्न सक्नुहुन्छ, यत्रो चाहिँ फोहोर पानी छ। यही फोहोर पानीमा हामी अहिले चाहिँ समाचार सङ्कलन गर्न बाध्य भएका छौँ। यस्तो अवस्थामा अब चाहिँ वार्ड नम्बर 7 का वार्ड अध्यक्ष जो छन् हाम्रो अन्नान भाटजी, उहाँले पनि बुझ्नुपर्छ। उहाँ पनि यही बाटो हुँदै अब दिनमा चाहिँ 10 चोटि हिँड्नुहुन्छ होला। अब उहाँ यो बाटो हिँड्दाखेरि उहाँलाई सायद नदेखेर हो कि, उहाँले बेवास्ता गरेर हो कि, अथवा यो ठाउँमा भोटरै नभएर हो कि, हामीलाई यस्तो फिल भइरहेको छ। अब हामीले यसरी समाचार सङ्कलन गर्दाखेरि हामीले चाहिँ स्थानीय सरकार पूर्ण रूपमा असफल भएको हामीले मानिरहेका छौँ। सङ्घीय सांसद छविलाल विश्वकर्माको यो निर्वाचन क्षेत्र पर्छ। छविलाल विश्वकर्मा चुनाव जितेर गइसके पछाडि यो गाउँमा आएका छैनन्, यहाँका जनताका बारेमा बुझ्न आएका छैनन्, जनताका पीडा बारेमा बुझ्न आएका छैनन्। यस्तो अवस्थामा हामीले चाहिँ कल्पना गरेको त्यो काठमाडौँको सिंहदरबारमा कल्पना गरे जस्तोको विकास चाहिँ एउटा देखिएको छ। वास्तवमा कोरा कागजमा एउटा विकासको खाका बनाइदिने, त्यो खाका चाहिँ तयार गरेर चाहिँ पेस गर्ने, त्यो अवस्थाको विकास भइरहेको छ। जुन कुरा यहाँ चाहिँ अब यस्तो बिजोग छ, यो चाहिँ यसरी नाली भइदिएको भए, सायद दुईतिर नाली भइदिएको भए, यो बाटोलाई अलिकति व्यवस्थित गरिदिएको भए सायद यहाँ पानी जम्थेन होला, यहाँका जनताहरूलाई समस्या पर्थेन होला। हामी ग्राउन्ड जिरो रिपोर्टिङको क्रममा हामी देखाउन सक्छौँ कस्तो बिजोग छ। यो चाहिँ रोहिणी गाउँपालिका वार्ड नम्बर 7 को यो अवस्था रहेको छ र हामीले यसरी कुरा गरिरहँदाखेरि हामीलाई कहिलेकाहीँ लाग्छ कि वास्तवमा स्थानीय सरकारले चाहिँ कुनै काम गरिरहेको छैन अथवा के काम गरिरहेको छ, वा चाहिँ स्थानीय सरकार जानेर पनि जानबुझ। स्थानीय सरकारले तपाईँलाई के त्यस्तो विकास गरिदिएको छ जसले खुसी हुनुहुन्छ? के विकास गरिदिएको स्थानीय सरकारले? हामी बुझ्ने प्रयास गर्नेछौँ जनताहरूसँग कि वास्तवमा के त्यस्तो स्थानीय सरकारले विकास गरेछ जसले तपाईँहरू खुसी हुनुहुन्छ? स्थानीय सरकारले के त्यस्तो विकास गरिदिएछ तपाईँहरूलाई?
के होइन गरेको छैन। यस्तो रोड छ कि हिँड्नु चाहिँ राम्रो छैन अनि विकास भएको छैन हामीहरूको गाउँमा, वडा नम्बर 7 को। अनि यसलाई विकास गर्न पर्यो।
विकास गर्नु। यो पानी कति दिनदेखि यहाँ जमिया छ?
यही 1-2 हप्ताबाट।
1-2 हप्ताबाट भने। अनि वार्ड अध्यक्ष हाम्रो अन्नान भाटजी यतै बाटोबाट हिँडिराख्नुहुन्छ?
हिँड्छ।
हिँड्छन्। उहाँले देख्नुहुन्छ कि देख्नुहुन्न?
देख्छन् तब गर्दैन विकास।
गर्दैनन्। किन नगरेको होला?
थाहै छैन अब।
अनि विद्या यादव आउँछन् गाउँपालिका अध्यक्ष?
होइन, यताबाट आउँदैन।
यताबाट आउँदैनन्। चुनाव जितेपछि कतिचोटि विद्या यादव आए तपाईँ गाउँमा?
एकदमै आउँछन्, के भन्छन् कि मलाई यो भोट दिनुहोस् भन्छन् कि मलाई जिताउनुहोस्, म यो गर्छु, यो हजुरलाई पैसा दिन्छु अनि यो गर्छन्।
यो गाउँको नाम के हो भन्नुहोस् त?
पोखरभिन्डा।
पोखरभिन्डा हो। तर यो वार्ड नम्बर 7 मा पर्ने पोखरभिन्डाको लागि न त वार्ड अध्यक्षले कुनै काम गरे, न त गाउँपालिका अध्यक्ष विद्या यादवले गरे।
केही गरेन।
शिवकान्ति चमारलाई कहिले देख्नुभयो तपाईँले?
होइन, देख्नु।
देख्नु भएन। अनि छविलाल विश्वकर्मा सङ्घीय सांसद देख्नुभयो? देख्नुभयो। आदरणीय दर्शकहरू, यो सङ्घीय सांसद छविलाल विश्वकर्माको निर्वाचन क्षेत्र अन्तर्गत पर्ने हो र अहिले ल हेर्नुहोस् है, यस्तो बिजोग छ।
ढुङ्गा छ कि?
हामीले चाहिँ देखाउन चाहन्छु, यस्तो पानी छ, जमिया छ। वार्ड अध्यक्ष अन्नान भाटजी चाहिँ दिनमा चाहिँ दसौँ पटक हिँड्छन्, तर उनले पनि त्यो बाटो देख्न सकेका छैनन्। दुईतिर यसरी चाहिँ दुईतिर नाली भइदिएको भए सायद सजिलो हुन्थ्यो होला, यता पनि तर त्यो नाली पनि छैन। यसले गर्दाखेरि यो चाहिँ यसरी हिलो जमिरहेको अवस्था हामीले देख्न सक्छौँ। अब हामी तपाईँलाई यसरी देखाइरहँदाखेरि यहाँ पानी जमिया छ, यतातिर ल हेर्नुहोस् है, यो मर्चवारभन्दा पनि गए गुज्रेको बाटो छ। मर्चवारमा बरु यो विकास भएको छ। त्यसैले हामी वार्ड अध्यक्ष, वार्ड नम्बर 7 का वार्ड अध्यक्ष अन्नान भाटलाई हामी देखाउन चाहन्छौँ। यो चाहिँ यो बाटो हो अथवा धान रोप्ने चाहिँ खेत हो, के हो यो हामीले देखाउन चाहन्छौँ। न त यस ठाउँमा गाउँपालिका अध्यक्ष विद्या यादवको ध्यान गएको छ, न त चाहिँ यो ठाउँमा चाहिँ वार्ड अध्यक्ष अन्नान भाटको ध्यान गएको छ। हामी यसरी गाउँजीको रिपोर्टिङको क्रममा गइरहँदाखेरि हामीले के छ हजुर, कति गाह्रो भएको छ हिँड्नलाई?
गाह्रो त भइरहेछ, के गर्ने?
गाह्रो भएको छ। के भन्नुहुन्छ स्थानीय सरकारलाई, यस्तो चाहिँ खेतै रोप्ने बाटो बनाइदिएका छन् त?
स्थानीय सरकारको मात्रै गल्ती भएन, यहाँको जनताको गल्ती छ। जनताले गर्नै दिएका छैनन् काम।
जनताले गर्न नदिया हो कि स्थानीय सरकारले नबनाएको?
स्थानीय सरकारले बनाउन खोजेको थियो मैले बुझेसम्म, तर यहाँको जनताले बनाउन दिएको छैन भनेर भन्नुभयो।
हजुर, होइन, कसैले हिलोमा हिँड्ने रहर हुन्छ र कुनै जनतालाई?
अब बाटो नै कब्जा गर्न खोजेका छन् चारैतिरबाट, के भन्नु त।
भनेपछि अब यस्तै हिलोमा हिँडिराख्ने।
अब यही खोजिरहेछन्।
ए, भनेपछि स्थानीय सरकारको गल्ती भएन, यहाँको जनता गल्ती भयो,
जनताको मात्रै गल्ती भएन, दुवैतिरबाट गल्ती, दुवैतिरबाट।
दुवैतिर। आदरणीय दर्शकज्यू, यो बाटो एकदम भिआइपी बाटो छ है, रोहिणी गाउँपालिकाको भिआइपी बाटो। विद्या यादवले यति भिआइपी बाटो बनाइदिएका छन्। ल हेर्नुहोस् है, गजबको बाटो छ। वार्ड नम्बर 7 मा पर्ने यो बाटो हो, रोहिणी गाउँपालिका वार्ड नम्बर 7 को यो बाटो। र यहाँले सजिलै खाली खुट्टा हामी हिँडिरहेका छौँ, समाचार सङ्कलन खाली खुट्टामा गरिरहेका छौँ। चप्पल लाएर हिँड्नुपर्ने अवस्था छैन, चप्पल लायो भने हामी तुरुन्तै लडिन्छ। यस्तो अवस्थामा अब कसरी विकास सम्भव हुन्छ त? यिनै विषयवस्तुलाई हामीले चिरफार आज गरिरहेका छौँ यो रोहिणी गाउँपालिकामा आएर। विकास, दिगो विकासको परिकल्पना हरेक स्थानीय सरकारले गर्नुपर्छ, हरेक सरकारले गर्छ। तर दिगो विकासको परिकल्पना नगर्दाखेरि यहाँका चाहिँ यी बाटाहरू अहिले चाहिँ लथालिङ्ग छन्। यसरी हिलोमा यस्तो लाग्छ कि यहाँ चाहिँ धान रोपाइ हुन्छ, अब ट्र्याक्टरले जोतेर धान रोपाइ गर्न मिल्छ, यस्तो अवस्था छ, यस्तो बिजोग छ। हामी अहिले चाहिँ खाली खुट्टामा समाचार सङ्कलन गर्न बाध्य भएका छौँ। ल हेर्नुहोस्, पानी जमेको। वार्ड अध्यक्ष अन्नान भाट छन्, वार्ड अध्यक्षजीले पनि ख्याल गर्नुपर्ने हो यो बाटो। अब यस्तो अवस्थामा कसरी सम्भव हुन सक्छ त स्थानीय सरकारको विकास, अथवा स्थानीय सरकारलाई कति नम्बर दिँदाखेरि प्रभावकारी हुन्छ भन्नेमा अहिले ठुलो प्रश्न चिन्ह खडा भएको छ। काठमाडौँका जो चाहिँ ठुला मिडियाहरू छन् तिनले रूपन्देही जिल्ला अत्यन्त विकसित जिल्ला मानिरहेको अवस्थामा हामी यो हुलाकी सडकदेखि मात्र 4 किलोमिटरको दूरीमा अहिले चाहिँ रहेका छौँ। हुलाकी सडकदेखि 4 किलोमिटर दक्षिणमा मात्रै रहेका छौँ। यो तपाईँ हेर्न सक्नुहुन्छ कतिको स्थानीय सरकारले विकास गरेको छ त। गाउँ गाउँमा सिंहदरबार आइसके पछाडि कतिको विकास भएको छ। अब अर्कोतिर हेर्नुहोस् है, यो छविलाल विश्वकर्मा जो चाहिँ नेकपा एमालेका केन्द्रीय सचिव हुनुहुन्छ, उहाँको क्षेत्र हो। छविलाल विश्वकर्माको क्षेत्र हो। एउटा नेकपा एमालेको केन्द्रीय सचिव जस्तो मान्छेको निर्वाचन क्षेत्रमा गजबको विकास भएको छ। अब अर्कोतिर हामीले कुरा गर्नुपर्दा नेकपा एमालेकै अहिले सरकार छ, नेकपा एमालेका मन्त्रीहरू छन्। यस्तो अवस्थामा चाहिँ अब नेकपा एमाले विकास चाहेको भए त हुन्थ्यो होला नि, तर भएन। किनभने नेकपा एमालेको नेतृत्वमा अब चाहिँ लुम्बिनी प्रदेशको सरकार पनि गठन हुँदैछ। नेकपा एमालेकै अध्यक्ष केपी शर्मा ओली चाहिँ प्रधानमन्त्री बन्दै हुनुहुन्छ। अब यस्तो अवस्थामा अब चाहिँ यो विकासले कसरी गति लिला भन्नेमा चाहिँ शङ्का उपशङ्का भइरहेको छ। हामी देखाइरहेका छौँ, यस्तो हिलो छ ल हेर्नुहोस् है, यस्तो हिलो छ। यो चाहिँ कुनै सामान्य मान्छेको होइन, यो चाहिँ नेकपा एमालेका केन्द्रीय सचिव छविलाल विश्वकर्माको निर्वाचन क्षेत्र हो। चप्पल लाउन हामीले सकिरहेका छैनौँ, हामी खाली खुट्टा हिँड्न बाध्य भएका छौँ। छविलाल विश्वकर्माले चुनाव जितिसके पछाडि यति विकास गरे कि जनताहरू एकदमै खुसी छन्। यस्तो अवस्थामा अब कसरी सम्भव हुन्छ त विकास? विकास चाहिँ धेरै गरेछन् त छविलाल विश्वकर्माले तपाईँ गाउँमा, होइन?
हेर्नुभएछ नि।
हेर्नु, अब के गर्ने, छविलाल विश्वकर्माले बोलाएर यसो धान सान रोपाइ गराउन लागि नि।
अब यतिदेखि कति घरि त्यो काम गर्ने हो, धेरै काम गर्नुहुन्छ नि। अब हेर्नु त्यो बाटो हेर्नु तपाईँलाई
कति भयो नआएको छविलाल विश्वकर्मा यहाँ?
धेरै दिन भइसक्यो।
धेरै दिन भयो। ए भनेपछि फेरि अब तपाईँहरू फेरि सूर्यमा भोट हालेर छविलाल विश्वकर्मालाई जिताइदिने।
अब यस्तो कहाँ हुन्छ र, अब यस्तो कहाँ हुन्छ, एकचोटि मात्र हेर्ने हो क्या।
ए, तर जनताहरू त फेरि चुनावको बेला रक्सी मासु पैसामा त फेरि छविलाल विश्वकर्मालाई जिताइदिन्छन् त।
उहाँलाई अनि त्यो खाना नमिले भने एकचोटि अनि खाना पायो भने त्यो भोट डाल्यो भने अब जनतालाई त्यो गल्ती छ नि, त्यही हो।
भनेपछि अब छविलाल विश्वकर्माको पेन्सन पाक्ने भयो यहाँबाट?
खोइ त्यो त थाहा छैन मलाई।
थाहा छैन। तर यस्तै बाटो भयो भने फेरि पनि अब अलिकति गाह्रो हुन्छ कि कसो?
अलि गाह्रो होइन, धेरै गाह्रो छ।
धेरै गाह्रो हुन्छ।
अब त्यो सानो सानो बच्चा पढ्न जाँदैछ, फेरि अनि कसरी मदरसा जाने, अब मदरसा जान त पाइन्न नि।
अर्कोतिर अब विद्या यादव गाउँपालिका अध्यक्ष सबै गाउँमा कतिको?
के आज के गर्नुभएछ हेर्नु त त्यही तपाईँ आफै हेर्नु त
अनि चाहिँ नि हाम्रो वार्ड नम्बर 7 का भाटजीले के गर्नुभयो? वार्ड अध्यक्षले
केही गरेको छैन। अब के गर्नु,
केही गरेको छैन भाटजीले। अनि तपाईँकै गाउँठाउँको मान्छे गएर यसो भन्न पर्दैन विकास गरिदिनु पर्यो भनेर? गाउँ गाउँमा स्थानीय सरकार आइसकेपछि, सिंहदरबार आइसकेपछिको फल यही हो, यही हो होइन?
त्यही हो।
अब भन्नुपर्दा पहिलाको
उता मात्र अलि त्यो बाटो बनेछ, त्यो थोरै मात्रै हो। अनि पुरा बनाउनु पर्छ नि, अब पुरा बनाएको त बेला मिलेको छैन, अब के गरौँ,
अब भनेपछि यदि तुलनात्मक गर्ने हो भने पहिलाकोले गाउँपालिका अध्यक्षले अलि विकास गरेको थियो कि दुइटै एउटै बारी सबै दुइटै यस्तै हो।
के विकास हो, यस्तै हो, दुइटै यस्तै हो। हजुर,
अब भनेपछि अब वार्ड अध्यक्ष भाटजीको पनि पेन्सन पाक्छ?
अब यस्तै हुन्छ भने अब पाकिहाल्छ नि।
पाकिहाल्छ है। हुन्छ, धन्यवाद। आदरणीय दर्शकज्यू, अहिले हामी पोखरभिन्डा गाउँमा रहेका छौँ, जो चाहिँ रोहिणी गाउँपालिका वडा नम्बर 7 मा रहेका छौँ।
अरे हे घामो में से है।
र हामी यसरी समाचार सङ्कलन गरिरहँदाखेरि ल हेर्नुहोस् है, धान रोप्ने खाले एकदम हिलो छ नि, मजाले धान रोप्न मिल्छ। यो विद्या यादवलाई हामी देखाउन चाहन्छौँ कि आउनुहोस्, यसो धानको बिउसी लिएर आउनुहोस्, तपाईँ वडामा यो पोखरभिन्डा गाउँमा धान सान रोपेर जानु होला।
अब धान रोप्न बेला पनि भएछन्, अनि उहाँहरूलाई बोलाइदिनु जहाँ धान रोप्नको लागि।
ल हेर्नुहोस् है विद्याजी, यहाँ आएर अब धान सान रोप्नुहोस्।
अब यस्तै हुन्छ क्या।
वार्ड अध्यक्षलाई पनि हामी भन्न चाहन्छौँ, मन्नानजीलाई, अब्दुल भाटजीलाई आएर धान सान रोप्नु, काम गर्नुहोस् र यसैमा चाहिँ राम्रो हुन्छ। यो चाहिँ पोखरभिन्डा गाउँको यस्तो बिजोगको अवस्था छ। हामी ग्राउन्ड जिरो रिपोर्टिङ क्रममा यसरी हामी समाचार सङ्कलन गर्न आउँदाखेरि यो चाहिँ वार्ड नम्बर 7 मा आएका छौँ र आजको लागि समाचारको सम्पूर्ण युनिटसँगै म भोला बनेले आज्ञा दिनुहोस्। नमस्ते।